नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म चाहिँ प्रतिनिधिको रूपमा अहिले चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा खस आर्य तर्फबाट अपाङ्गताको प्रतिनिधित्व गर्छु।
त्यो विषयले पनि हाम्रो लामो समयसम्म लुकाएको हुन्छ कि भन्ने डराइरहेको थियो, र त्योभन्दा पूर्वको निर्वाचनमा नीति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम विषयदेखि कानुन निर्देशन गर्छ।
म आफै अपाङ्गता क्षेत्रमा क्रियाशील, सामाजिक क्षेत्रमा क्रियाशील र भुइँ मान्छेहरूका विभिन्न समस्याहरूको बारेमा म जानकारी भएको र उहाँहरूले अप्ठ्यारो परेको सबै प्रकारका अपाङ्गता भएका नागरिकहरूले न्यूनतम रूपमा उहाँहरूले चाहिँ अपाङ्गता भई भौतिक संरचना पनि छैन, त्यो शौचालय पनि छैन, उहाँहरूले सहयोगी सामग्री पनि पाउनु भइराखेको अवस्था छैन, स्कुलमा पढ्न पनि पाउनु भएको छैन र रोजगारमा उहाँहरूको पहुँच छैन।
हामीले सरकार र सम्बन्धित राष्ट्रिय प्रतिनिधिहरूसँग समन्वय गरेर अध्यादेश जारी गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसकेको छ मध्येले प्रतिबद्धता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएका र
यो व्यवस्थाबाट यो संसदमा मैले अपाङ्गता भएका नागरिकहरूको कुरा होस्, जनयुद्धमा घाइते भएका अपाङ्गता देशभरि अप्ठ्यारोमा परिराखेका ती योद्धाहरूको अवस्थाको कुरा होस् र उनीहरूका समस्यालाई सम्बोधन गर्न नीति ऐन र कानुनमा कुनै चाहिँ अधिकारहरूलाई समेटेर त्यो व्यवस्था गरेर उहाँहरूको चाहिँ अधिकार कायम गर्न, सम्मानित जीवन जिउन, उहाँहरूलाई आत्मनिर्भर बनाउनका निम्ति मैले सक्रिय भूमिका खेल्नेछु।
हुँदाखेरि पनि हाम्रो प्रविधि अझै कमजोर भएको हुनाले हामीले क्षेत्रको माध्यममा भएको बायोमेट्रिकलाई समेत समेटेर र सहजीकरण गर्दै निर्वाचन आयोगले एउटा समिति निर्णय गर्दाखेरि त्यो सहजीकरण हुने विषयवस्तुलाई र त्यसलाई सम्बोधन गरेर हामीले सङ्कलन गर्न र त्यसरी निर्वाचनमा हो एउटा घोषणा भयो, निर्वाचनमा सङ्कलन आयोगले शान्ति सुरक्षा कर्मचारीहरू हेर्नुपर्छ र राष्ट्रिय सेवक साथीहरूले निर्वाचनमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र दलहरूले पूर्ण रूपमा निर्वाचनमा हेर्नुपर्छ र मतदाताहरूले सबै स्वतन्त्र निष्पक्ष भएरै वातावरणमा मतदान आरोप छ।
होइन, हामीले डराउनु पर्ने कुनै कारण नै छैन, किनभने हामी हिजो लडेरै यो व्यवस्था ल्यायौँ। यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो। आज यो व्यवस्थामा उहाँहरूको जीवन अवस्था बदल्नका निम्ति, देशलाई समृद्धितर्फ लैजान र नागरिकहरूको जीवन अवस्था बदल्नका निम्ति हामी जहाँ जति हाम्रा सबै यहाँ भएका राजनीतिक दलहरू सफल हुनुपर्थ्यो, सफल हुन नसक्नु भएको कुरा, चुक्नु भएको कुरा साँचो हो।
अर्थात् आफ्नो भएको सम्पूर्ण अधिकार मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सुन्नुपर्छ र उनले मुलुकमा 5 वर्ष सुशासन निर्वाह गर्न उपलब्ध हुनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूलाई समेट्ने गरी त्यो पनि।
तर हामीले लडेर ल्याएको व्यवस्था, जनताका प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था, मतदाताहरूले निर्वाचित गरेर प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हामीले ल्यायौँ।
र यी विषयवस्तुहरूलाई हामीले कार्यपालिका लसिलोसँग छलफल गऱ्यौँ र हरेक कार्यपालिकाको भएन भएका पात्र त्यो संवैधानिक परिधिभित्र निर्वाचनको विकल्प नभएको निर्वाचन गर्ने भन्ने अठोटका साथ हामी पुगेको भन्ने निर्वाचन आयोगका प्रतिवेदन र यी सबै विषयहरूको सम्बोधन गर्न आउनुपर्छ।
यो व्यवस्थामा अहिले जीवन अवस्था बदल्नका निम्ति हामीले त्यो भूमिका प्राप्त गरेका छौँ। कुन दल ठुलो भयो, कुन दल सानो भयो, यो सहायक कुरा हो। जनताको पक्षमा संविधान भनेको यो चाहिँ बदल्नै नहुने त्यो खालको त होइन, तर पनि जनताका पक्षमा, मुलुकका पक्षमा र नागरिकको हक र अधिकार जहाँनिर अप्ठ्यारो परेको छ, आम सहमति मार्फत हामीले केही संविधानका मा संशोधन गरेर भए पनि जनताको जीवन अवस्था बदल्नका निम्ति हामी तयार हुनुपर्छ।
यहाँहरूले निर्वाचन र त्यो सङ्कलन गरेर आगे जब निर्वाचन भन्ने वातावरण तयार हुँदो।
म तपाईँहरू मार्फत यो सन्देश आम देशवासीहरूमा दिन चाहन्छु।
अब निर्वाचन प्रयोगको आचार संहिता लगायतका लगायतका विषयवस्तुहरूलाई ध्यान यी विषयहरूलाई राम्रोसँग पहिचान गर्न सकिएन भने त्यो निर्वाचन हुन्छ भनिन्छ, निर्वाचन भए वातावरण सृष्टि हुने वातावरणमा थोरै धक्का लाग्छ।
अपाङ्गता भएका नागरिकहरू यति प्रताडित हुनु परेको छ, जनयुद्धमा यो व्यवस्था ल्याउन घाइते भएर अपाङ्गता भएका नागरिकहरूको अवस्था दयनीय अवस्था छ। शहीद परिवारहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ, थुप्रै बेपत्ताका योद्धा परिवारहरू अहिले पनि अप्ठ्यारोमा हुनुहुन्छ, न सास मिलेको छ न लास मिलेको छ।
त्यसो भए हुनाले हरेक विषयवस्तुलाई मसिनोसँग हेरेर मसिनो ढङ्गले विश्लेषण गरेर निर्वाचन आयोग र निर्वाचन आयोगको वरिपरि सम्भालने गर्नेहरू सबै सुरक्षाकर्मी र राष्ट्र सेवक कर्मचारीहरू सबैले मसिनो ढङ्गले सहयोग गर्नुभयो र गर्दा गर्दै निर्वाचन 21 गते निर्वाचन सम्पन्न भयो र कसरी सम्पन्न भयो भन्ने कुरो यहाँहरू अझै आफ्नो तरिकाले विश्लेषण गर्नुभयो होला।
म आफै द्वन्द्वको क्रमबाट आएको एउटा योद्धा हो। म जिउँदो शहीदको रूपमा पनि म परिचित हुने गरेका छु र म संसदको रोस्टमबाट होस् या नीति कानुन र ऐन बनाउने सन्दर्भमा मेरो सक्रिय भूमिका रहनेछ। थुप्रै प्रकारका अपाङ्गता भएका नागरिकहरू हुन् या घाइते भएर अपाङ्गता भएका योद्धाहरू हुन्, शहीद परिवारहरू हुन् या बेपत्ता योद्धाहरू हुन् या भुइँ मान्छेहरूको समस्या समाधान गर्नका निम्ति उहाँहरूको आवाज संसदसम्म पुर्याउने म प्रतिबद्धता जाहेर गर्दछु।
हाम्रो निर्वाचन आयोगमा नेपालको निर्वाचनमा विश्वको 10 भन्दा धेरै शान्त सुरक्षित निष्पक्ष पात्रहरूलाई पहिला आचार संहिताको परिधिभित्र सीमाभित्र प्रवेश गराउनु पर्यो, अर्थात् सीमाभित्र राख्नु पर्यो र त्यसरी निर्वाचन भए वातावरणबाट भएको।